पछिल्लो समय नेकपा माओवादी केन्द्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट भएर विद्रोह गरिरहेका जनार्दन शर्मा नेकपा एमाले प्रवेश गर्ने तयारीमा रहेको हल्ला चलेको छ। यहीबीचमा शर्माले एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत एमालेका शीर्ष नेताहरूसँग भेट गरेको भन्दै तस्बिर सार्वजनिक भएको छ। प्रचण्ड र शर्माबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको समयमा माओवादी हेडक्वार्टरका निकट नेता कार्यकर्ताहरूले जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओली, मुख्य सल्लाहकार विष्णु रिमाल सहितसँग बसेर खाना खाएको तस्बिर भाइरल बनाइरहेका छन्। उनीहरूले थाइल्यान्डमा पुगेर शर्माले माओवादी पार्टी फुटाउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गोप्य वार्ता गरेको भन्दै उक्त फोटो सार्वजनिक गरेका छन्। माओवादी कार्यकर्ताले फेसबुकमा भाइरल बनाइरहेको उक्त फोटोमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनकी पत्नी राधिका शाक्य, विष्णु रिमाल देखिन्छन्। यही फोटो भाइरल बनाएर पार्टीभित्र अन्तरसङ्घर्ष चर्किएका बेला जनार्दनले ओलीसँग गोप्य वार्ता गरेको उनीहरूको आरोप छ। तर तस्बिरको वास्तविकता भने अर्कै भएको दावी गरिएको छ। उक्त फोटो क्रप गरी एकतर्फी मात्र भाइरल भइरहेको पाइएको छ। वास्तविक फोटोमा डाइनिङ टेबलको अर्कोतर्फ परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, काङ्ग्रेसका नेता एनपी साउद, जसपाका नेता राजकिशोर यादव र प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा छन्। डाइनिङ टेबलको एकातर्फको फोटो मात्र क्रप गरी अन्तरसङ्घर्षलाई ध्रुवीकरण गरिएको वाइसेलका पूर्व अध्यक्ष सुबोध शेर्पालीको दावी छ। उक्त फोटो बिमस्टेक सम्मेलनका बेला प्रधानमन्त्रीको प्रतिनिधिमण्डलले सँगै खिचेको पाइएको छ। गत चैत्र 19 देखि 23 गतेसम्म बैंककमा भएको बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री ओलीको नेतृत्वको प्रतिनिधिमण्डलमा विपक्षी दलका सांसदहरू पनि समेटिएका थिए। सोही बेलाको खाना खाने बेला खिचेको तस्बिरलाई माओवादी विवादमा दुरुपयोग गरिएको शर्माको सचिवालयको भनाइ छ।